दर्शकहरू, यहाँ एकजना दुबई रिटर्न, एकजना अस्ट्रेलिया रिटर्न हुनुहुन्छ। पहिला म अस्ट्रेलियासँग कुरा गर्छु है। एकेन्द्र जी नमस्ते।
नमस्ते।
अस्ट्रेलियाबाट किन नेपाल फर्किनु भयो नबसिकन?
आफ्नै देश बसौँ भनेर फर्केको।
अनि आफ्नो देशमा के गरी खान सकिन्छ कि सकिन्न?
सकिन्छ।
अहिले कति वर्ष भयो फर्किनु भएको?
फर्केको नि हुनलाई 4 वर्ष।
4 वर्ष। राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
ए
राम्रो भएर यत्रो भइसक्यो, हुर्किसक्यो।
हुर्किसक्यो है।
फर्केर हुर्केको।
त्यस आफ्नै गाउँठाउँमा आफ्नै माटोमा चाहिँ के गर्न सकिन्छ।
सकिन्छ।
अब हाम्रो दिलकुमार सर,
हेलो, नमस्ते जीवन सर।
दिलकुमार सर नमस्ते। दुबई ठिक छ कि नेपाल ठिक छ?
नेपाल कहाँ कहाँ ठिक छ नि, स्वर्ग छ स्वर्ग।
दुबईभन्दा
एकदम ठिक छ।
यहाँ
दुबईमा त बिचरा पीडित भएर पुगिन्छ हौ जीवन सर।
अनि धेरै मान्छे दुबई दुबई भनेर जान्छन्, किन होला?
अब
तपाईँको अनुभव अलिकति सेयर गर्नु न।
यहाँ मेन त अब घरायसी प्रब्लम हुन्छ होला होइन, धेरै आवश्यकताहरू पुरा गर्न सक्दैन। अब त्यहाँ रोजीरोटीको लागि गएको हुन्छ, अब टुरिस्ट बनेरै घुम्नकै लागि चाहिँ अब जाँदैन त्यहाँ पक्कै होइन, रोजीरोटीकै लागि गएको हुन्छ। धेरै दुःख छ, गाह्रो छ नेपालीहरूलाई त्यहाँ।
दुबईमा गर्ने जति दुःख नेपालमा गऱ्यो भने कस्तो हुन्छ?
यहाँ त सुनै फल्छ होला, मलाई त्यस्तो लाग्छ पुरा।
सुनै फल्छ है। नेपालमा दुबई जति दुःख नेपालमा गर्ने हो भने सुनै फल्छ।
म त गर्छु भनेर आएको छु, सुन फलाउँछु भनेर खास।
अल the बेस्ट। तपाईँ पहिला पनि एकदम मिहिनेत गर्नुभएको, धेरै राम्रो कमाइ गरेर राख्नुभएको, तपाईँले जे होस् विदेशको नि एकचोटि अनुभव गरेर आउनुभयो।
हजुर। हजुर, विदेशमा नि कस्तोसम्म गर्दो रहेछ नेपालीहरूले, केसम्म भोग्दो रहेछ भन्ने एउटा अनुभव भयो होइन।
हजुर।
नेपालीहरूलाई चाहिँ धेरै नै गाह्रो छ अब, किनभने उनीहरूसँग सिप हुँदैन। सिप नभएपछि अब मान्छेहरूले सजिलै जागिर पाउँदैन होइन, सबले हेप्ने, अब तल्लो लेभलमा काम गर्नुपर्ने हुन्छ नेपालीहरूले होइन। त्यही भएर धेरै गाह्रो छ नेपालीहरूलाई। अब धेरै सिपहरू सिकेर गयो भने चाहिँ अलिअलि पाउला माथिल्लो स्तरको कामहरू, नत्र त अहिले जति पनि नेपालीहरू यहाँ सिपै छैन होइन। अब त्यो नलिकन अब उनीहरूको के हो त्यो क्यापेसिटीहरू अलिक नबढाइकन गइराखेको हुन्छ होइन। विदेशीहरूले त्यही माथि अब हेप्नु पाए हुन्छ, काम दल्नु पाए हुन्छ, गाह्रो छ विदेशमा। म त दुबई पुगेर आएको, दुबईमा चाहिँ त्यस्तै देखेँ है मैले चाहिँ धेरै। बालुवामा पनि उनीहरूले चाहिँ सुन फलाइरहेको छ, अब हाम्रोमा चाहिँ यहाँ सुन फल्ने ठाउँमा सुनै छैन।
काम गर्ने अल्छी बेले
अल्छी धेरै यहाँ त। अब के हुन्छ, सिस्टम नमिलेको यहाँ चाहिँ भन्नुपर्दा होइन।
सिस्टम मिल्यो भने सुन फल्छ।
सिस्टम मिल्यो भने चाहिँ हुन्छ।
हस्, thank you.
Sir.